एभरेस्ट कलर लिमिटेडको आइपिओमा आवेदन दिनुभयो त? आवेदन दिनुभएको छैन भने यो कम्पनीको आइपिओमा अब कहिलेसम्म आवेदन दिन सकिन्छ, कसले आवेदन दिन सकिन्छ र कम्पनीको आइपिओमा आवेदन दिने कि नदिने, त्यस्तै कम्पनीले कति किता आइपिओ निष्कासन गरेको हो र यो कम्पनीको आइपिओ हामीलाई प्राप्त भएको खण्डमा कम्पनीबाट कति नाफा गर्न भने सकिएला र कम्पनीको नेटवर्थ यानि कि कम्पनीको बुक भ्यालु र प्रति सेयर आम्दानी इपिएस कति रहेको छ भनेर यिनै विषयवस्तुलाई समेटेर आजको भिडियोभित्र रहेर चर्चा गर्नेछु। सम्पूर्ण जानकारी पाउनको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यो भिडियो युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने र अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई फलो गरेर हामीसँग जोडिनुहोला ताकि आगामी दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्न र सुन्न भने सक्नुहुनेछ। अब भने लागौँ आजको सम्पूर्ण विषयवस्तुतर्फ। एभरेस्ट कलर लिमिटेडको आइपिओमा आवेदन दिने आज अन्तिम दिन भने रहेको छ। यो कम्पनीको आइपिओमा आज साँझ 5 बजेसम्म भने चाहिँ आवेदन दिन भने सकिनेछ। कम्पनीले यही 22 गतेदेखि सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ निष्कासन भने गरेको हो। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूका लागि निष्कासन गरेर आइपिओ बाँडफाँड गरे पश्चात भने दोस्रो चरणमा सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गरेको हो। कम्पनीले आफ्नो जारी पुँजीको 30 करोड रुपैयाँको 26.33% हुन आउने 7 करोड 90 लाख रुपैयाँ बराबरको 7,90,000 किता सेयर आइपिओ निष्कासन भने गरेको हो। सोमध्ये 10%ले हुन आउने 79 लाख रुपैयाँ बराबरको 79,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने त्यस्तै कम्पनीले 39,500 किता सामूहिक लगानी कोष म्युचुअल फन्डका लागि र 15,800 किता सेयर भने कर्मचारीका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। कम्पनीले 6 करोड 55 लाख 70 हजार रुपैयाँ बराबरको 6,55,700 किता साधारण सेयर भने चाहिँ सर्वसाधारण लगानीकर्ताहरूका लागि निष्कासन गरेको हो। कम्पनीले 100 रुपैयाँ अङ्कित मूल्यका दरमा आइपिओ निष्कासन गरेको हुँदा यो कम्पनीको आइपिओमा 10 किता आवेदन दिनको लागि 1000 रुपैयाँको आवश्यक भने चाहिँ पर्नेछ। कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 10,000 किताका लागि आवेदन दिन भने चाहिँ सकिनेछ। र यो कम्पनीको आइपिओमा आवेदन दिने आज अन्तिम दिन रहेसँगै हजुरहरूले पनि यो कम्पनीको आइपिओमा आवेदन दिइसक्नुभयो होला र आवेदन दिन बाँकी रहने लगानीकर्ताहरूले यो कम्पनीको आइपिओमा नछुटाइकन आवेदन दिन भने चाहिँ सक्नुहुनेछ र कम्पनीको आइपिओमा 10 किताको लागि मात्र आवेदन दिएको खण्डमा पर्याप्त हुने भने चाहिँ देखिन्छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ भने आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयरएनपी डबल बी इस्युअर रेटिङ प्रदान भने चाहिँ गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत भने गर्दछ। लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आसपास सदस्य, बैंक तथा वित्तीय संस्था, तिनले तोकिएका शाखा कार्यालयहरू तथा सिडिएससी एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सिआस्पा प्रणाली मार्फत भने चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीको प्रति सेयर नेटवर्थ यानि कि बुक भ्यालु 113 रुपैयाँ 97 पैसा रहेको छ भने कम्पनीको प्रति सेयर आम्दानी इपिएस 9 रुपैयाँ 60 पैसा भने रहेको छ र कम्पनीको वित्तीय अवस्था भनेको पोजिटिभमा रहेको देख्न सकिन्छ, यानि कि यो कम्पनीको वित्तीय अवस्थालाई राम्रो भन्ने बुझिन्छ। यसर्थ कम्पनी नाफामा छ भन्ने पनि बुझ्न भने सकिन्छ। र यो कम्पनीले थोरै मात्र किता आइपिओ निष्कासन गरेको हुँदा थोरै लगानीकर्ताहरूलाई मात्र यो कम्पनीको आइपिओ भने प्राप्त हुनेछ। र दोस्रो बजारमा कारोबार आए पश्चात यो कम्पनीको थोरै किता मात्र कारोबारमा आउने र कम्पनीको वित्तीय अवस्था पनि राम्रो नै रहेको हुँदा यो कम्पनीको मार्केट प्राइस भनेको हाई प्रेस जान सक्ने सम्भावना भने रहन्छ। प्रति किता कम्पनीको 1500 2000 रुपैयाँ नपुग्ला भन्ने अवस्था भने रहँदैन, किनभने यो कम्पनीको सेयर निकै कम रहेको हुँदा कम्पनीको सेयरमा सप्लाई कम आउने, प्राइस भने हाई जान सक्ने सम्भावना रहन्छ। हजुर, यो कम्पनीको आइपिओ हजुरहरूलाई प्राप्त भएको खण्डमा 1000को लगानीबाट 15-20 हजार रुपियाँसम्म नाफा कमाउन सक्ने अवसर भने चाहिँ रहन्छ। त्यसैले अहिलेसम्म यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको छैन भने आज अन्तिम दिन रहेको छ र आज साँझ 5 बजेसम्म यो कम्पनीको आइपिओमा आवेदन दिन सकिने व्यवस्था रहेको हुँदा हजुरहरूले पनि नछुटाइकन यो कम्पनीको आइपिओमा आवेदन दिन भने चाहिँ सक्नुहुनेछ। हस् त, आजको भिडियो यति नै। फेरि भेट्नेछु अर्को भिडियोमा।